फ्रस्ट्रेसन छ युवाहरूमा, नो डाउट फ्रस्ट्रेसन छ असफलताको कारणले। खोजेको जस्तो पेसेन्सको कुरो भन्नुभयो नि, गर्दा गर्दै यहीँ मर्छु कि यत्तिकै मर्छु, युवाहरूको एउटा जो उमेर हुन्छ त्यो त्यतिकै जान्छ कि भनेर छ। के कारणले फ्रस्ट्रेसन भयो, के कारणले असफल भयो बताइदिने कोही छैन। होइन, अनेक उदाहरण हेर्छौँ, होमवर्कमा कहीँ समस्या थियो, मतलब पूर्व तयारीमा केही समस्या थियो, तर त्यो थाहा भएन, असफल भएपछि कसलाई दोष दियो? सरकारलाई दोष दियो या परमात्मालाई दोष दियो या सर्कमस्टान्सेसलाई दोष दियो। असफलताका कारक तत्त्वहरू हजार होला, तर तपाईँको अनुभवमा तपाईँले देखेका केही यस्ता असफलताका तत्त्वहरू जो युवाहरूलाई अलिकति हेक्का राख्नु, जस्तै भन्नुभयो नि, खराब को बाटोबाट जोगिने, खराब सङ्गतबाट जोगिने, होइन, त्यस्ता केही चार पाँचवटा बुलेट पोइन्ट अरू कुनै छ जो यस्ताबाट टाढा टाढा रहनु है भनेर यो आजको मञ्चबाट बोल्दा उनीहरूको कानसम्म पुगोस्?
हजुर, पक्कै पनि चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्रेन्ड सर्कल, नराम्रो फ्रेन्ड सर्कलबाट चाहिँ टाढा रहनु पर्दछ। साथी सङ्गतहरूबाट, नराम्रो साथी सङ्गतबाट चाहिँ आफूलाई नै अलिक टाढा राख्नु पर्दछ, स्केप गर्नु पर्दछ। पहिले नै को साथी सही को साथी गलत भनेर चाहिँ त्यो एनालाइज गर्न सक्ने सामर्थ्य हुन अनिवार्य रहेको छ। र अर्को कुरा चाहिँ जुन टोबाको छ, स्मोकिङ छ, ड्रिङ्किङ छ, अल्कोहोलिक ह्याबिट्स छ, त्यो अल्कोहोलिक ह्याबिट्सबाट चाहिँ आफूलाई टाढा नै राख्न अवश्य पनि सक्नुपर्दछ। र अर्को कुरा चाहिँ जुन अहिलेको मोबाइल ग्याजेट छ, त्यो मोबाइल ग्याजेटबाट चाहिँ अलिकति आफूलाई, मैले युज नगर्नु त भनेको होइन, तर इन अ पोजिटिभ वे, कारण त्यो मोबाइल युज गरिरहँदाखेरि अनेक थरीका दृश्य मोबाइलमा आउँछन् र अनेक खालका प्रसङ्ग मोबाइलमा आउँछन्, तर त्योबाट तपाईँले नकारात्मक पाठ सिकेर, नकारात्मक लेसन सिकेर त्यसलाई जीवनमा अप्लाई गर्नुभयो भने त्यो तपाईँको प्रेस्टिजलाई पनि डाउन गर्दछ, परिवारको प्रेस्टिजलाई पनि डाउन गर्दछ, तपाईँको भविष्य अन्धकारमय पनि हुन सक्दछ। अहिलेको पछिल्लो क्रममा मोबाइलको नकारात्मक इम्प्याक्टले गर्दा विशेष गरी युवाहरूले यस्तो परिणाम भोग्नु परेको दृष्टान्त हामी हेरिरहेका छौँ।